राजु पाण्डेले पनि फिर्ता लिए महामन्त्री पदको उम्मेदवारी। राष्ट्रपा महाधिवेशन 50 करोड भन्दा बढीको व्यापार। रन्जु दर्शनाको पनि उम्मेदवारी फिर्ता, विपिनलाई समर्थन। विराटनगरको कोइराला निवासमा प्रचण्ड माधवले शेखरलाई भेटे। लागु औषध नियन्त्रण तथा रोकथामका लागि छुट्टै विभाग स्थापना गर्ने सरकारको तयारी।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीमा उम्मेदवारी दिएका राजुनाथ पाण्डे पनि पछि हटेका छन्। उनले उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका हुन्। पार्टी एकता र सुदृढीकरणका लागि आफूले उम्मेदवारी फिर्ता लिएको पाण्डेको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनका कारण चितवन र आसपासमा रु 50 करोड भन्दा बढीको कारोबार भएको अनुमान गरिएको छ। झन्डै एक साता देशभरबाट प्रतिनिधि, पर्यवेक्षक र शुभेच्छुकहरूले जिल्लाका होटल, रेस्टुरेन्ट र पर्यटकीय क्षेत्रहरू चलायमान भएका थिए। गत आइतबार उद्घाटन भएको महाधिवेशन आज सम्पन्न हुँदैछ। शनिबारदेखि नै प्रतिनिधि पर्यवेक्षकहरूले यहाँका होटलहरू भरिन थालेका थिए। आवास तथा खाना व्यवस्थापन उपसमितिका संयोजक राजन गौतमका अनुसार एक सातामा रु 50 करोड भन्दा माथिको व्यापार भएको बताउँछन्। उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष समेत रहनुभएका गौतम झन्डै रु 50 करोड आवासमा प्रतिनिधि, पर्यवेक्षक र शुभेच्छुकहरूले खर्च गरेको बताए। एकै दिन 20,000 जनासम्म चितवनमा बसेको उनको भनाइ छ। महाधिवेशनको उद्घाटन र त्यसको भोलिपल्ट ठूलो संख्यामा राष्ट्रपा समर्थकहरू जिल्लामा आएको गौतमले बताए। अन्य दिनमा क्रमशः घट्दै गएको भन्दै उनले यसको प्रत्यक्ष लाभ भरतपुरलाई नै परेको बताए। सौरा लगायतका पूर्वी क्षेत्रका होटल र नवलपरासीको गैराकोटका होटलसम्म प्रतिनिधिहरू बसेको उनको भनाइ छ। आवासको व्यवस्था प्रतिनिधि स्वयंले गर्नुपर्ने हुन्थ्यो भने 4 दिन खानाको व्यवस्था पार्टीले गरेको थियो। अघि पछि र अनुकूलको खाना प्रतिनिधिहरूले आफै खाएका थिए। पार्टीको मात्र रु 4 करोड भन्दा बढी खर्च हुने भन्दै उनले यहाँ सबै क्षेत्र एक साता चलायमान भएको बताए। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक अनिल थापाका अनुसार 2200 हाराहारी साना ठूला गाडी बाहिरबाट आएका छन्। उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष राजेन्द्र ओली झन्डै एक साता जिल्ला चलायमान भएको बताए। राष्ट्रपा महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिएकी रन्जु दर्शनाले पनि उम्मेदवारी फिर्ता लिएर विपिनलाई आचार्यलाई समर्थन गरेको घोषणा गरेकी छन्। आज महाधिवेशन स्थल चितवनमा पत्रकारहरूमा रन्जुले सो घोषणा गरेकी हुन्। आजको दिनमा मेरो समर्थन र भोट पनि विपिन आचार्यलाई, उनले भनिन्। यसअघि महामन्त्रीमा उम्मेद्वार बनेका गणेश पराजुली, प्रमोद नेउपाने र कविन्द्र बुर्लाकोटीले पनि आचार्यलाई समर्थन गर्दै महामन्त्री पदको जिम्मेवारी फिर्ता लिएका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव नेपालले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग भेट गरेका छन्। विराटनगर स्थित कोइराला निवास पुगेर भेट गरेका हुन्। उनीहरूबीच देशको समसामयिक राजनीति विषयमा कुराकानी भएको कोइराला सचिवालयले जनाएको छ। सरकारले लागु औषध नियन्त्रण तथा रोकथामका लागि छुट्टै विभाग स्थापना गर्ने तयारी गरेको छ। लागु औषध नियन्त्रण तथा ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुक्रबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै गृह सचिव राजकुमार श्रेष्ठले यस्तो जानकारी दिएका हुन्। गृह सचिव श्रेष्ठले लागु औषध नियन्त्रण र रोकथामका लागि संघ, प्रदेश र स्थानीय तहको कामलाई नीतिगत रूपमा नै जागरुक गराउन उक्त विभाग स्थापना गर्ने तयारीमा सरकार अघि बढेको स्पष्ट पारे। यसका साथै उनले लागु औषध दुर्व्यसनीको सुधार तथा उपचारका लागि पुनर्स्थापना केन्द्र सञ्चालन गर्दा न्यूनतम मापदण्ड पूरा गर्न सम्बन्धित पक्षलाई निर्देशन दिए। लागु औषध नियन्त्रण तथा रोकथामको क्षेत्रमा आबद्ध सबै संस्थाहरूलाई सरकारसँग आबद्ध हुन पनि उनले सचेत गराए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।